मेगाहर्ज, सूर्योदय FM 94 megahertz. हिमाल पहाड मधेस तराई हरेक ठाउँ छाउने, सूर्योदय FM सुनेपछि सबै कुरा पाउने। सूर्योदय FM सुनेपछि सबै कुरा पाउने।
नमस्कार अनि हार्दिक स्वागत छ श्रोताबिनहरू। हामी सामुदायिक रेडियो सूर्योदय FM 94 मेगाहर्जबाट जुटिरहेका छौँ। आज हामी फरक भिन्नै विषयवस्तुमा कुराकानी गर्नको लागि जुटिरहेका छौँ। विशेष गरी आजको दिनमा हामी कला क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीले विभिन्न कलाकारहरूलाई आज सामुदायिक रेडियो सूर्योदय FM 94 megahertz जम्का भेटको सुरुवात गरेका छौँ भन्ने पनि जानकारी दिन चाहन्छौँ। यति बेला हामीले नेपाली फिल्मी क्षेत्रका महानायक राजेश हमालसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रम जम्का भेटमा स्वागत छ।
धन्यवाद।
समग्र अर्घाखाँची जिल्ला आइपुग्दा अर्घाखाँची जिल्ला कस्तो मान्नुभएको छ यहाँले?
ए रमाइलो लाग्यो। म अलि धेरै पहिला आएको थिएँ, एउटा छोटो समयको लागि 10-11 वर्ष अगाडि पाल्पाबाट आएको थिएँ। त्यो बेलामा चाहिँ असाध्यै छोटो चाहिँ मेरो यहाँ बसाइ थियो, 1-2 घन्टाको मात्रै बसाइमा फर्क्यौँ। र आज फेरि 10-11 वर्षपछि आउन पाउँदा अत्यन्तै खुसी लाग्यो, रमाइलो लाग्यो। असाध्यै सुन्दर छ ठाउँ, प्रकृतिले चाहिँ असाध्यै सुन्दरता दिएको छ। भोलिको कार्यक्रमको लागि पनि त्यतिकै उत्सुक छु।
कार्यक्रम भोलिको एउटा सांस्कृतिक कार्यक्रम वृत्तचित्र निर्माण गर्नको लागि यहाँ अर्घाखाँची जिल्ला आउनुभएको छ। हामी पनि अत्यन्तै खुसी छौँ। अर्घाखाँची जिल्लामा महानायक राजेश हमाललाई स्वागत गरिरहेका छौँ। राजेशजी, थोरै कुराकानी गर्दा जुन अर्घाखाँची जिल्लाको एउटा पर्यटन विकासको लागि पनि एउटा वृत्तचित्र निर्माण गर्ने भनिएको छ, खासमा यो वृत्तचित्र कस्तो र के का लागि के सम्बन्धित रहेको छ, यसबारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
विशेष गरिकन पर्यटकीय हिसाबबाट चाहिँ अर्घाखाँची असाध्यै एउटा आकर्षणको बिन्दु बन्न सक्छ। अहिले यसको अलिकति प्रचार प्रसारको चाहिँ अलिक कमी छ। अब त्यस्तो वृत्तचित्रहरूले चाहिँ त्यसको प्रचार प्रसारमा चाहिँ धेरै मद्दत पुर्याउँछ र अन्य ठाउँको व्यक्तिहरूलाई पनि यसको परिचय पाइन्छ। त्यस कारण अलिकति ओझेलमा चाहिँ अर्घाखाँची परेको छ। यस्तो वृत्तचित्र बनायो भने सायद यो चाहिँ अलिकति प्रकाशमा आउँथ्यो कि भन्ने हो।
राजेशजी, यो अहिलेको पछिल्लो समयमा नेपाली बजारमा नेपाली फिल्मी क्षेत्रमा अलिकति मन्दी आएको भनेर भन्ने गरिन्छ, यहाँले कस्तो रूपमा लिनुभएको छ, के भन्नुहुन्छ?
चलचित्रहरू अब अहिले अलिकति समय सापेक्ष चलचित्रहरू चाहिँ हामीले त्यति साह्रो पस्किन सकिरहेको छैनौँ। अब हुन त अब समय परिवर्तन भएको छ, अब हेर्ने दर्शकहरूको स्वाद र शैली पनि परिवर्तन भएको छ। त्यही अनुसारको चलचित्र पनि हामीहरूले चाहिँ पस्कन सक्नुपर्ने, तर कता कता हामी चलचित्रकर्मीहरू चुकिरहेको छौँ। त्यस कारण कमजोरी हामी आफैमा छ। अब अहिलेको यो बदलिँदो परिस्थितिलाई मध्यनजर राखेर चाहिँ हामीले चाहिँ चलचित्रहरू बनाउनु पर्ने हुन्छ। अहिलेको स्वाद, त्यस्तो एकदमै निराश चाहिँ छैन र केही चलचित्रहरूले राम्रो व्यवहार पनि गरिरहेका छन् र चलचित्र बन्ने क्रम चाहिँ जारी नै छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि त्यति निराशजनक पनि छैन।
यो भनिरहँदा पछिल्लो समयका चलचित्रहरू सपरिवारसँगै बसेर हेर्न नसक्ने खालका भए, पुराना चलचित्रहरू जुन थिए ती अहिले देख्न सकिँदैन, सपरिवारसँगै बसेर चलचित्र हेर्न सकिँदैन भन्ने गुनासाहरू पनि आइरहेका छन्। यसलाई कसरी लिनुभएको छ यहाँले?
त्यही अब अहिले समय परिवर्तन भएको छ। अब यो परिवर्तनमा चाहिँ कता कता हामी अन्यलतामा परेका छौँ, किनकि समयअनुसारको परिवर्तन गऱ्यो भने फेरि गर्दाखेरि सबैले त्यही किसिमको रुचि नराख्न पनि सक्नुहुन्छ। अब पहिला पहिला हामी चाहिँ विशुद्ध सामाजिक परिवेशमा चलचित्र बनाउँथ्यौँ, आफ्नै किसिमका भावनाहरूलाई चाहिँ हामी पस्कन्थ्यौँ, आफ्नै परिस्थिति र भावनाहरूलाई पस्कन्थ्यौँ। अब अहिले चाहिँ नि परिवर्तित घडीमा विभिन्न किसिमको चलचित्रहरू चल्छ कि भन्ने अनुमानमा बनाइरहेका छौँ, तर कता कता हामी बाटो पनि बिराइरहेका छौँ जस्तो लाग्छ। किनकि अब नयाँ स्वादको लागि सायद यसले चाहिँ नि धान्ला कि भनेर बनाउँछौँ, तर फेरि अर्को पक्षले चाहिँ नि विभिन्न किसिमको चाहिँ खोटहरू औँलाउनुहुन्छ चलचित्रमा। त्यस कारण हामी अलिकति अन्यलतामा छौँ र मलाई लाग्छ कि हामीले आफ्नो चलचित्रहरू चाहिँ नि आफ्नै किसिमको संस्कृति, आफ्नै परिवेश, आफ्नै भावनालाई चाहिँ प्रतिबिम्बित गर्ने चलचित्रमै बढ्ता केन्द्रित भएर चलचित्र बनाउनुपर्छ, न कि अब एकदमै एउटा छिटो व्यापारको लागि या छिटो एउटा तुरन्त आकर्षणको लागि चलचित्रहरू बनाएर छिटो मुनाफा कमाउनको लागि चाहिँ नि अलिकति भड्केर चलचित्र बनाउनु भन्दा पनि मलाई लाग्छ दिगो स्थायित्वको लागि चाहिँ नि आफ्नै परिवेश र सामाजिक रीतिरिवाजलाई बुझेर, भावनालाई बुझेर चलचित्र बनायो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। त्यस कारण अहिले हामी कता कता व्यापारको हिसाबले या समय बदलेको या स्वाद बदलेको बहानाले विभिन्न किसिमको विषयवस्तुमा चलचित्र बनाइरहेछौँ। त्यसले चाहिँ अवश्य पनि तपाईँको चाहिँ दिगो स्थान चाहिँ पाउँदैन।
राजेशजी, जुन मैले थोरै कुराकानी गर्दै थिएँ, पछिल्लो समय फिल्मी क्षेत्रमा देखिएको नकारात्मक टिप्पणीको बारेमा पनि कुराकानी गरिरहेको थिएँ र अहिले यो देशको परिस्थितिको कुराकानी गर्दा एउटा राजनीतिक मुद्दा सिद्धिसकेर अहिले संविधान देशले पाइसकेको छ। अब के भयो भने कलाकारिता क्षेत्र राम्रोसँग फस्टाउँछ जस्तो लाग्छ यहाँलाई?
होइन, मुलुकको अब कलाकारिता क्षेत्र मात्रै होइन, सबै क्षेत्र चाहिँ नि अब राजनीति सुचारू रूपमा गयो, यसले चाहिँ नि अलिकति स्थायित्व पायो र राजनीतिले चाहिँ नि खालि राजनीतिको दाउपेचमा मात्रै केन्द्रित नभएर विकासको क्रम र आर्थिक उन्नति गर्यो भने सबै क्षेत्रलाई, मुलुकको सबै क्षेत्रलाई नै फाइदा हुन्छ। कलाकारिता पनि त्यही नै हो। यदि राजनीतिले चाहिँ नि विकासको क्रमहरू अगाडि बढायो, आर्थिक कुराहरू अगाडि बढायो र राजनीतिक दाउपेचमा मात्रै चाहिँ केन्द्रित भएन भने चाहिँ हाम्रो कलाकारिता पनि स्वतः फस्टाउन सक्छ। त्यही नै हो मुख्य कुरा चाहिँ नि अब राजनीतिले चाहिँ स्थायित्व पाउनु पर्यो, स्थिरता पाउनु पर्यो।
पछिल्लो समयमा फिल्मी क्षेत्रमा लागेका कलाकारहरू धमाधम विभिन्न पार्टी प्रवेश गर्ने र राजनीति गर्ने, संसद उठ्ने कुराहरू पनि चलिरहेका छन्। तपाईँ के सामाजिक क्षेत्रमा आउने, राजनीतिमा आउने सम्भावना कतिको छ, के भन्नुहुन्छ?
होइन, भविष्यमा सम्भावना छैन भनेर त भन्दिनँ, तर अहिले म चाहिँ विशेष गरिकन कलाकारितामै केन्द्रित छु। अब राजनीति भनेको त मूलभूत रूपमा समाजसेवा नै हो। अहिले यसलाई समाजसेवाको हिसाबले लिने हो भने त्यस कारण कुनै पनि क्षेत्रमा लागेको व्यक्तिले कुनै पनि बिन्दुमा राजनीति गर्छु भन्यो भने त्यसमा कुनै त्यति ठुलो आपत्ति त अवश्य पनि हुँदैन। तर त्यो भन्दा भन्दै पनि अहिले चाहिँ म विशेष गरिकन कलाकारितामा नै केन्द्रित छु, चलचित्रमा नै केही अझ गर्ने चाहिँ इच्छा छ मलाई।
तपाईँले यो अहिले कलाकारिता क्षेत्रसँगै समाजसेवालाई पनि अगाडि बढाइराख्नु भएको छ। भूकम्पको बेला पनि सिन्धुपाल्चोक लगायतका ठाउँहरूमा पुगेर राहत वितरण गरेको भन्ने विभिन्न समाचारहरू हामीले सम्प्रेषण गरिसकेका छौँ। अहिले पछिल्लो समयमा खास राजेश हमालले के गर्दै हुनुहुन्छ र कुन फिल्म तपाईँको बजारमा आउँदैछ, त्यसबारेमा थोरै बताइदिनुहोस् राजेशजी।
चलचित्र चाहिँ मैले भर्खरै एउटा शकुन्तला भन्ने चलचित्रको छायाङ्कन सकेँ, जसमा चाहिँ मैले एउटा विशेष भूमिका गरेको छु। एउटा कलाकारिताको दौरमा चाहिँ नि पहिलो अनुभव नै हो मेरो लागि, एउटा महिलाको अवतारमा चाहिँ आउँदैछु म शकुन्तलाको रूपमा। र अन्य कुराहरू चाहिँ नि अब विशेष गरिकन चलचित्र बाहेक अघि तपाईँले भने जस्तो सामाजिक कार्यमै व्यस्त छु। अब अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि फैलिनु भएको छ। विभिन्न देशमा गएर नेपाली समुदायहरूसँग भेटघाट गर्ने क्रम, सांस्कृतिक कार्यक्रमहरू चाहिँ पेस गर्ने क्रम चाहिँ पनि जारी छ। त्यसले पनि असाध्यै व्यस्त बनाएको छ। मुलुकभित्र पनि अब भ्रमण गरिरहन्छु। जस्तो अब अहिले अर्घाखाँची आएको छु, यहाँ पनि कार्यक्रमकै लागि आएको छु। यहीँकै स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग भेटेर केही क्षण रमाइलो गर्ने पनि इच्छाले आएको छु। यस्तै अब अन्य मुलुकमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ। भर्खरै मलेसियाबाट आएँ, त्यहाँ पनि त्यही किसिमको कार्यक्रम गरेँ। र यसको लगातै चाहिँ एउटा घाँसी भन्ने संस्था छ, जसले चाहिँ भूकम्पमा चाहिँ ध्वस्त भएका कक्षाहरू, स्कुलको कक्षाहरूलाई चाहिँ पुनर्निर्माण गर्ने चाहिँ योजना राखेको छ र तिनीहरूसँग गाँसिएर केही फन्डहरू चाहिँ विभिन्न राष्ट्रमा, सुरुवातमा हामी अमेरिकाबाट गर्दैछौँ, अमेरिकामा गएर चाहिँ केही फन्डहरू कलेक्ट गरेर भूकम्पले ध्वस्त बनाएका कक्षा कोठाहरूलाई चाहिँ पुनर्निर्माण गर्ने योजना चाहिँ छ एउटा घाँसी नेपाल भन्ने संस्थासँग गाँसिएर।
हुन्छ त राजेशजी, तपाईँको समाजसेवाको भावना अझै बढ्दै जाओस्, हामी शुभकामना दिन चाहन्छौँ। कार्यक्रम जम्का भेटको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। समग्र अर्घाखाँची जिल्लावासी र सामुदायिक रेडियो सूर्योदय एफएम 94 मेगाहर्ज सुनेर बसेका आम श्रोता र भोलिको कार्यक्रममा आउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अत्यन्त नै खुसी लागेको छ। अर्घाखाँचीमा चाहिँ म यो कार्यक्रमको सिलसिलामा त पहिलोचोटि नै हो। 11 वर्ष अगाडि एउटा छोटो भ्रमणमा पुरस्कार वितरण गर्न आएको थिएँ। त्यस कारण असाध्यै उत्साहित छु। यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ केही क्षण बिताएर उहाँहरूसँग केही क्षण चाहिँ रमाइलो गर्न पाउँदाखेरि उहाँहरूलाई मात्रै एउटा उत्साह होइन कि एउटा कलाकारको नाताले मलाई पनि, म पनि त्यतिकै उत्साहित छु। त्यस कारण भोलिको जम्का भेट हाम्रो राम्रो होला, रमाइलो होला भन्ने अपेक्षामा छु र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम चुलै निम्तो छ, आउनुहोस्, जम्का भेट गरौँ, रमाइलो गरौँ भोलिको कार्यक्रममा।
हुन्छ त राजेशजी, कार्यक्रम जम्का भेटको लागि आफ्नो व्यस्त समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
नमस्कार, धन्यवाद।
हामी कार्यक्रम जम्का भेटमा जुटिरहेका छौँ। नेपाली फिल्मी क्षेत्रका महानायक राजेश हमालसँग हामीले जम्का भेटमा कुराकानी गरिसकेका छौँ र हामी कार्यक्रम जम्का भेटको अन्तिम अन्तिम चरणमा पनि भोलिका दिनहरूमा यसै गरी हामीसँग जम्का भेट हुने व्यक्तित्वलाई हामी कार्यक्रम जम्का भेटमा लिएर आउनेछौँ। यतिन्जेलसम्म प्राविधिक क्षेत्रबाट सहयोग गर्नुहुने साथी सागर परियार, विष्णु मल्ल ठकुरी लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म सामुदायिक रेडियो सूर्योदय एफएम 94 मेगाहर्ज सुनेर बस्नुभयो, यहाँहरूप्रति पनि विशेष आभारका शब्दहरू प्रकट गर्दै कार्यक्रम जम्का भेटमा पुनः आउने प्रयास हाम्रो रहनेछ। पुनः जम्का भेटमा जुट्नेछौँ भन्दै कार्यक्रम जम्का भेटबाट म प्रस्तुता नवीन केसी पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला सूर्योदय एफएम। नमस्ते।
कहाँ बाहिर? बाहिर आउनु यसो, योभन्दा बाहिर आउनु के, योभन्दा बाहिर आउनु न, योभन्दा भित्र नजानु कि, बाहिर आउनु हुन्छ कि।
सबैजनालाई धेरै धन्यवाद। तपाईँको गाउँठाउँमा।